आउँदैछौँ हामी प्रतिभाको खोजाइमा। केजिएस अनलाइन टिभी अब तपाईँकै रोजाइमा। केजिएस अनलाइन टिभी सब्सक्राइब गर्नुहोस्, बेल बटन थिच्नुहोस्।
नमस्कार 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 आदरणीय दर्शकवृन्द, म चारखोले सिसिलिङदोङको तर्फबाट र हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूलाई, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र सधैँ भन्न चाहन्छु म यहाँहरूलाई लाखौँ लाख माया र हजारौँ हजार सम्झना। आज म यहाँ उपस्थित भएको छु एउटा लघुकथा लिएर र यो लघुकथा लेखी पठाउने स्रष्टा हुनुहुन्छ आदरणीय दाजु हुनुहुन्छ उहाँ शुक्र लिम्बू थाम्सुहाङ। उहाँको घर रहेको छ पाँचथर बारप्पा र हालको बसाइ उहाँको झापा बाहुनढङ्गीमा छ र उहाँ हाल परदेशमा हुनुहुन्छ मलेसियामा र मलेसियामा कार्यरत एउटा परदेशी जिन्दगी भोग्दै हुनुहुन्छ र उहाँले लेखेर पठाउनु भएको यो लघुकथाको शीर्षक रहेको छ मुर्चोले। र यो मुर्चोले लघुकथा एकदम गाउँले परिवेशमा लेखिएको, ठेट भाषामा प्रयोग भएको र सत्य तथ्य कथा कुनै पनि यो काल्पनिक नभई यथार्थ कुनै पनि व्यक्तिको लेख रहेको छ। र आदरणीय दाजु शुक्र लिम्बू थाम्सुहाङलाई यारी यारी नगेन भन्न चाहन्छु, यति राम्रो लेख सिर्जना गरेर केजिएस अनलाइन टिभीमा उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्दै म अब ढिलो नगरिकन शुक्र लिम्बू थाम्सुहाङ आदरणीय दाजु हजुरको यो लघुकथा मुर्चोले यहाँहरूसम्म पेश गर्न चाहन्छु। हस्त सुनिदिनुहोला, कस्तो लाग्छ अनि कमेन्ट अनि सेयर पनि गर्नुहोला र केजिएस अनलाइन टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। ऊ एक कुल खानदानी परिवारका सदस्य हो। ऊ बेलामा स्यालले मोथेको पाखो र जगर बगर धनी अघि पछि स्याहारे सुसारेहरूको लामै लर्को देखिन्थ्यो। समय र परिस्थिति जहिले आफ्नो हुँदैन भन्ने कुरा धन र शक्तिको उन्मादीले कहाँ पुर्याउँछ, पछि त्यसको अन्त्यबाट पुष्टि हुने गर्छ। अगावै कमाइले मात्रै अनुमान लाउन सक्छ। कुरो पाँच थरकै हो। याङनाम हुँदै नागिन मङ्गलेटारबाट हाल बेटुङ्गो कहाँ बस्ने, के खाने, सोक्न सुर्ता भोग्न भकारी भने झैँ भएको छ। एक दिन मेरी आमाले कथा सुनाउनुभयो, उनीहरूको परिवारबाट समाजले सहनु परेको ज्यादती। उनीहरूलाई कसैको छोरी चेली मन परेको भए जसरी पनि करणी गर्थे रे। तिरोको समयमा दल बल सहित 10-12 जनाको हुल गाउँतिर डेरा जमाएर बस्थे रे। सो समयमा उसै गरी छोरी चेली र बुहारी समेत असुरक्षित हुन्थे रे। आमा बुवाको हैरानी मेजबानीमा हुन्थ्यो रे। कुखुरा, सुँगुर, खसी र डाँगा समेतको तर्जुमा अनि दही, घिउ, दुध र परेवा महिनौ आफूले खाने अन्नबालीको सखाप अनि तिरो तिर्न नसक्नेलाई ठेङ्गुरोमा लगाएर सजाय दिन्थे रे। अड्डा अदालत गए तिनै पगरीवाला सुब्बा कारबाही र राय थरी आदिको मनमानी चल्थ्यो रे। गरिब दुखी निमुखा असहाय र अशक्तको त केही लाग्दैन थियो रे। यो कथा सम्झँदा त हालको एकात्मक नसलवादी शासनभन्दा क्रूर नै रहेछ। सुब्बा कारबाही थरी रायहरू उबेला शासक सामन्तमा गनिन्थे। पछिल्लो समयमा राजदण्ड नभए देवदण्ड हुन्छ भन्ने झैँ हुन थालेछ। सधैँ अशुभ मात्र घर परिवारमा चल्न थालेपछि बाहुनबालाई हेर्न कोर्न लगाउँदा शनि ग्रह दशा हटाउन शनिको पूजा लगाउनु पर्छ भनेपछि बडो तामझामले पुरोहित बोलाएर प्रशस्तै दान दक्षिणाका साथ पूजा लगाएको मध्यरातमा एक्कासी खोला गढतिर वन जङ्गल भिर पहरा पुरै थर्काउने गरी स्यालले कुखुराको पोथी हच्काए झैँ पोथी कराएको आवाज गर्यो। उसै बेला निन्द्राबाट आत्तिँदै बिउझेका थिए रे नानी मुर्चोले र लगातार त्यसरी नै चिच्याउँदै निन्द्राबाट आँखा सेतो सेतो फर्काउने गर्थ्यो रे। त्यो बेला सबैको एउटै आवाज थियो, ताम्भुङ्नाले कुसाम खसु तेरुबा। ताम्भुङ्नाले कुसाम खसु तेरुबाको अर्थ लिम्बू भाषामा के रहेको छ भने यसको नेपाली भाषा भनेको चाहिँ जङ्गलीले उसको सातो टिपेर लगेको भन्ने अर्थ लाग्छ। यस्तो कथा सुन्दा अचम्म मान्दै हुनुहुन्छ होला, म पनि पहिला त साह्रै डर लाग्थ्यो, तर हाल तपाईँ जस्तै हो। यो फेरि सत्य कथा हो, कुनै काल्पनिक दन्त्य कथा होइन। हालसम्म नै यी पात्र जिउँदै हुनुहुन्छ। उहाँलाई देख्दा भेट्दा दैनिकी फिदिम बजारमा भारी बोकेर जीवन गुजार्ने धनकुटेको याद आउँछ। हो, आत्मा मन सफा स्वच्छ सहयोगी हुनुहुन्छ, तर आफ्नो घर छैन, परिवार कहाँ छन् पत्ता छैन। दुई छोरी र श्रीमती छन् रे। श्रीमती बेहोसी र बोली ठिक उल्टा बोल्थिन् रे। जस्तै म भात खान्छु भन्दा भन्नु परे म भात सात खान्न भन्थिन् रे। माया त त्यो हो। परिवारसँग छुटिँदा छोरीहरू र श्रीमतीको लागि पैसा कमाएर ल्याउने भनी हिँडेका अरे। जसले काम अरायो गरिहाल्छन्, जहाँ पुग्यो त्यहीँ काम गर्छन्, तर उनलाई पैसा चाहिँ दिनै पर्छ। गन्तव्य उसको कहाँ टुङ्गै छैन। दिनको 500-600 जति कबोली माग्छन्, तर दिने बेलामा 50-50को दुई तीनवटा नोट दिएपछि पुगिहाल्छ। कति दियो यो, कति पैसा चासो राख्दैनन्। परिवारलाई खुसी बनाउनलाई कमाउन हिँडेका ऊ कुन पैसा कतिको नोट हो चिन्नै सक्दैनन्। परिवारको नाममा काम भने कति गर्छन् पत्तै छैन। जति कमायो अस्कोटको गोजीमा राख्छन्। जति कमाएको पैसा थन्क्याउने बैङ्क या जे भने पनि त्यही कोट, तर पनि आजसम्म भरिएको छैन र कतै लगानी पनि छैन, कसैले निकालेर लगेको पनि छैन। आफ्नो परिवार, श्रीमती र दुई छोरी कहाँ र कुन अवस्थामा छन् थाहै छैन। तथापि परिवारको नाममा खल्तीमा पैसा हालिरहन्छन्, हालिरहन्छन्, काम जे पनि गरिरहन्छन्। यतिखेर असार श्रावणको धमाधम छ। उसलाई छेउकुना खन्नु, आली भित्ता र हिलो आली गर्नु, रोपाइँको मिति आइसक्यो, गोरु घस्याउनु र खोले भाँडो पुर्याउनु छ। त्यति बेला सबैको प्यारो छ ऊ मुर्चुले दाई, मुर्चुले काका, मुर्चोले तुम्बा। सम्मान र मायाका भाव युक्त साइनोले सम्बोधन गरिँदैछ उसलाई। ऊ पनि त्यसै गरी हस्याङ फस्याङ गर्दैछन्। एकपछि अर्को गर्दै मेलो उकास्नमा पालै पालो सबैलाई खुसी बनाउँछन्। यति बेला मलाई सुभाङका पाटीघरे बाको याद आउँछ। उनी पनि यी मुर्चुले भन्दा कम थिएनन्। दुनियाँका ढिकी जाँतो भारी बोक्नेदेखि गाह्रो अप्ठ्यारो र साह्रो लाग्ने काम जति सबैको ठेक्का र सोसरह थियो। उसलाई नबोलाउने र खाना नदिने मान्छे सायद भेटिँदैन थियो एक जमानामा। तर जुन बेलादेखि उसको बल तागत सकिँदै गयो अनि ऊ थलिएर बसेको बेला ती सित्तैमा उसको पसिना खानेहरू देखासम्म परेनन्। के छ कसो छ सम्म समाचार सोधेनन्। दुःख लागेर आउँछ र मानवता हराउँदै गएको मेरो सभ्य समाजलाई विनम्रतापूर्वक सभ्यतासँगै मानवता नगुमाउनु अनुरोध गर्दछु। हो, दुःख लागेर आउँछ र यो मानवता हराउँदै गएको मेरो सभ्य समाजलाई विनम्रतापूर्वक सभ्यतासँगै मानवता नगुमाउनु अनुरोध गर्दछु।
आउँदैछौँ हामी प्रतिभाको खोजाइमा। केजिएस अनलाइन टिभी अब तपाईँकै रोजाइमा। केजिएस अनलाइन टिभी सब्सक्राइब गर्नुहोस्, बेल बटन थिच्नुहोस्।